कसले पहिले लाउने होला?
दुलैले। केटीले पनि केटालाई सिन्दुर हाल्नुपर्छ। नयाँ।
300 रुपियाँमा पनि एउटा विवाह सम्पन्न हुन्छ भन्दा अचम्म लाग्न सक्छ। एकजना शिक्षा अभियन्ताले आफ्नो 41 वर्षको उमेरमा विवाह गरेका छन्, त्यो पनि 300 रुपियाँ खर्च गरेर, र उनका जम्मा 10 जना जन्ती छन्, जसमा न दुलाहाको परिवारबाट त्यहाँ मान्छे सहभागी भए, न दुलहीको परिवारबाट मान्छे सहभागी भए। सहभागी भए त केही कलाकारहरू, केही पत्रिकाका सम्पादकहरू गरेर जम्मा 10-12 जनाको उपस्थितिमा विवाह सम्पन्न भएको छ। विवाह गर्ने बेहुला हुन् शिक्षा अभियन्ता उत्तम सञ्जेल, जसले समता स्कुल स्थापना गरेर सबैजसो जिल्लामा मासिक 100 रुपियाँ प्रति विद्यार्थी लिएर उनले उच्च शिक्षासम्म अध्ययन गराउनका लागि विद्यालय स्थापना गरेर अभियान चलाएका छन्। समता स्कुल निकै चर्चित र निकै स्थापित स्कुलहरूमध्येमा पर्छ। उत्तम सञ्जेल निकै प्रतिष्ठित र शिक्षा क्षेत्रमा एकजना कहलिएका शिक्षासेवीको नाम हो। बेहुला उत्तम सञ्जेलले बिहे समारोहमा 2 मिनट जति आफ्नो धारणाहरू राखेका थिए। बेहुली भने बोल्न लजाइन्, उनी बोलिनन्। एउटा सानो मञ्चमा सिन्दुर पोते लगाउने र घुम्टो ओढाउने काम सम्पन्न भयो र त्यहाँ ताली बजाएर बेहुला बेहुलीलाई बधाई दिइयो। महजोडीले स्पोन्सर गरेको लड्डु, सुगर फ्री लड्डु बाँडियो र नवविवाहित दम्पतिलाई सबैले शुभकामना दिए। आजको समयमा 300 रुपियाँमा बिहे गरेर एउटा सामाजिक सन्देश दिन खोजेका उत्तम सञ्जेल र कला अधिकारीको यो जोडीलाई हाम्रो पनि धेरै धेरै शुभकामना, बधाई। दाम्पत्य जीवन सुखमय रहोस्। मनोज गजुरेलले आफ्नो वेबसाइट gajurel.com मा लेखेका छन्, उत्तम सञ्जेलको सर्वोत्तम सन्देश। हेर्नुहोस्, 300 रुपियाँको आदर्श विवाह भिडियो सहित। दुलाको परिचय चाहिँ सुरुमा। दुलाको नाम उत्तम सञ्जेल, दुलाको काम शिक्षा सेवा। जम्मा रु 100मा नर्सरीदेखि नर्ससम्म पढाउने समता शिक्षा अभियानका अभियन्ता हुन् दुलाहा। नेपालका 77 जिल्ला लगायत भारत, श्रीलङ्का, बङ्गलादेश गरेर करिब 65,000 गरिब विद्यार्थीलाई सहज शिक्षा अभियान चलाइरहेका। दुलहीको नाम कला अधिकारी, दुलहीको काम बिरामीको सेवा। जम्मा रु 100मा उपचार गरिने समता अस्पतालमा हेल्थ असिस्टेन्टको रूपमा कार्यरत छन् दुलही। विवाहस्थल गुहेश्वरी मन्दिर परिसर। जन्ती संख्या जम्मा 10 जना मात्र। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उपेन्द्र महतो, गुणराज लुइटेल, प्रत्येक प्रधान, मनोज गजुरेल, सीताराम कटेल, सुभाष घिमिरे लगायत। विवाहको समय 5 मिनट, भोज 1 किलो लड्डु, स्पोन्सर चाहिँ महजोडीले गरेको लड्डुको स्पोन्सर। विवाहका विशेषता, परिवारका मान्छेहरू बोलाउँदा लेनदेनको कुरो पनि आउने भएकोले आपसी सहमतिमा विवाह समारोहमा सहभागी नगराइएको। दुलै पक्षले विवाहमा गर्न चाहेको खर्चलाई समता अस्पतालमा उपचार गरी औषधि समेत किन्न नसक्नेहरूलाई सहयोग गर्ने जानकारी। दाइजोको रूपमा सिँगै छोरी नै पाएको हुनाले दुलाहा पक्षले ससुराली पक्षलाई आभार व्यक्त गर्दै दाइजोको विकृतिलाई व्यवहारबाटै विरोध गर्ने। विवाहमा भएको खर्च यस प्रकार रहेको छ भनेर मनोज गजुरेलले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार सिन्दुर रु 25 मात्र, पोते 75 रुपियाँ, माला दुईवटा 200 रुपियाँ, जम्मा खर्च जाबो रु 300 मात्र। उपरोक्त खर्चमा ट्याक्स र भ्याट जोड्ने नजोड्ने सर्वाधिकार स्थानीय सरकारमा सुरक्षित छ। चोटिलो व्यङ्ग्य अन्तिममा मनोज गजुरेलले प्रस्तुत गरेका छन्।
आज चाहिँ हामी हजुरहरूलाई र हजुरहरूलाई साक्षी राखेर हामी बिहे गर्दैछौँ। ठुलो बिहे छैन। यो बिहेमा हामीले अब यो माला एक एक सयको 200, अनि त्यसपछि यो सिन्दुर यो 25 रुपियाँको हो, अनि त्यसपछि यो 75 रुपियाँको पोते, र टोटल हामीले चाहिँ 300 रुपियाँमा हाम्रो आफ्नो बिहे सकिन्छ। त्यसको लागि तपाईँहरू उपस्थित भइदिनु भयो। अब हामी आफ्नो प्रतिज्ञा गरौँ, यदि तपाईँहरू अनुमति दिनुहुन्छ भने।
एकदम सिक्यो।
म मात्रै बोलेको छु। खास उसलाई बोल्न म बोल्दिनँ, तर हाम्रो प्रयास चाहिँ छ बोल्नु।
आज लाज मान्नुहुन्छ, भोलि बोल्नुहुन्छ।
मेरो लागि सबभन्दा आदरणीय व्यक्तित्वहरू मेरो प्रक्रिया गरौँ म।
हस् प्लिज।
कसले पहिला लाउने हो? कसले पहिला लाउने हो र?
दुलैले
Thank you. यो लगाएर पहिला यो लगाउने हो।
पहिले के हो?
पहिला के गर्नु पर्यो?
के गर्नु?
पहिले पोते लाउने अनि सिन्दुर लाउने, त्यसै भन्थेन भने
हजुर, अनि
तर
ताली पनि पाइएन।
अब केटीले पनि केटालाई सिन्दुर हाल्नुपर्छ।
ल, यो चाहिँ एउटा गिफ्ट भेटाएको हुनाले यो चाहिँ ओढाइहालौँ।
औँला मार्नुपर्छ दुईजना औँला मार्नुपर्छ।
हजुर,
ल आशीर्वाद दिनु। दाइ सबैको as a guardian, as a guardian.
ल धेरै धेरै बधाई छ उत्तम
सँगै जय हो।
समुदाय स्कुलले राम्रो गरोस्, अब अझ प्रगति हुन चाहन्छ। यो पनि नर्सिङको पनि बन्द भइरहेको थियो, त्यो पनि बाटो भेटोस्, जसले रोकेको छ उसले नरोकोस्। शुभकामना।
हाम्रो लड्डु खोइ?
लड्डु ल्याऊ अब।
लड्डु स्पोन्सर कताबाट हो?
दुईवटा थियो,
यो अब
त्यो दाममा परेन।
बिहेको कार्यक्रम सकियो।
पार्टी कार्यक्रम सक्यो, बिहे सुरु भयो।
यो अनि यो चाहिँ यो महासञ्चारको लड्डु हो, यसमा सुगर छैन, सबैले खान सकिन्छ।
अर्को पनि।